आयोजना गर्नुभएको रहेछ। र यो चाहिँ भूतपूर्व नेपाल प्रहरीका महानुभावहरूको आजको यो भेलाबाट एउटा काम गर्ने टिम बन्दैछ। हाम्रो धरानका मेयर हर्क साम्पाङको नेतृत्वमा भइरहेको हर्क साम्पाङ नेपाल प्रहरीका महानुभावहरूको एउटा टिम बनाउनको लागि हाम्रो मेयर साहबले चाहिँ एउटा हर्क साम्पाङ रिभोल्युसन टिम
हाम्रो नि जस्तो यो एउटा म्यासेज तपाईँले लिनुभयो भने हामी अब 30 वर्षसम्म जागिर अवधिमा रहेर हिजो जस्तो रिटायर भयो भने चाहिँ मैले कसैको कुनै पार्टीको तरिकाले यो पार्टीको यो पार्टीको भनेर भन्न म पार्टीमा पनि लागि पनि छैन र यस्तै तरिकाले निष्पक्षसँगले चाहिँ सत्यलाई सत्य, झुटोलाई झुटो, साँचोलाई साँचो भनेर काम गरौँ, सबै मिलेर काम गरौँ।
आज यो
यसरी नै सर यहाँ सुन्नु त,
पूर्व army, ex Indian Gorkha army, Singapore army लगायत सम्पूर्णको टिम यही हलमा बनाइसक्नु भएको छ भने अब आज चाहिँ यो के अरे नेपाल प्रहरी भूपू एक्स नेपाल प्रहरी, एक्स नेपाल प्रहरीको पनि एउटा टिम बनाउने, जुन यो टिम चाहिँ काम गर्नको लागि मात्रै काम गर्नको लागि चाहिँ नेपाल प्रहरीको पनि एउटा भु.पु.
जस्तो हाम्रो Dharan पूर्व प्रहरी समूह भन्ने छ होइन, उहाँकोमा गयो भने
नेपाल प्रहरीको पनि टिम बनाउने भनेर चाहिँ यो आजको कार्यक्रम अब रिभोल्युसन भन्ने टिमको लागि चाहिँ नेपाल प्रहरी भूतपूर्व नेपाल प्रहरीले पनि साथ सहयोगको लागि आह्वान गर्नुभए अनुसार यो कार्यक्रम भइरहेको छ।
लागु औषधको कार्यक्रमहरूले गर्नुभएको छ नि, त्यति कसैले पनि गरेको थिएन। एउटा प्रहरीले उताबाट एउटा मानव स्रोत शाखाबाट चाहिँ आउँथ्यो लागु औषध शाखामा, यसरी जनचेतनामूलक कार्यक्रम गर्नुपर्छ, तिमीहरू चाहिँ फलानु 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 ठाउँमा गएर चाहिँ त्यो जनचेतनामूलक कार्यक्रम गर्ने र अनि त्यहाँको त्यो फोटो खिचेर फोटो पठाउने गरेको हो कि होइन, हामी पछि निरीक्षण गरेर आउँछौँ भनेर माथिबाट हामीलाई परिपत्र आउँथ्यो। त्यो अनुसारको थोरै थोरै सङ्ख्यामा उपस्थित भएर ठाउँ ठाउँमा चोक चोकमा गर्दै र फोटो खिचेर पठाउने चलन थियो सीमित मात्र। अहिले त रातो दिन माइकिङ गरेर उ गरेर हिँड्दाखेरि पनि दिनदिनै बढिरहेको छ क्या, घटेको चाहिँ सङ्ख्यै छैन। मुद्दाहरूमा पनि पक्राउ पर्दाको परिणाममा पनि योचोटि त झन् गाँजा हेर्नु त, योभन्दा अगाडि गाँजा त यति पक्रेको छैन, योचोटि त गाँजा त कति हो कति, यस्तो किसिमको स्थिति छ। सबभन्दा मुख्य कारणहरू यिनै यिनै हुन अपराध हुने यी कुराहरूलाई चाहिँ रोकथाम गर्नका लागि अब हामी सबै मिलेर के गर्न सकिन्छ र नगरपालिकाबाट के हुन्छ। र अब हजुरको मलाई चाहिँ के आफ्नै व्यक्तिगत विचारधारणा गर्दाखेरि अब काम सानो ठुलो हुँदैन, सबैजना नमिलिकन एक्लैले गर्न सकिँदैन, सबैजना मिलेर काम गर्नै पर्छ भन्ने धारणाको मान्छे हो। र हजुरको भिजनलाई मलाई पनि आफ्नो आत्मीयदेखि 100% सही लाग्छ र त्यसमा त हामी साथ दिनलाई अगाडि बढ्छौँ नै।
ठिक छ, के अरे अब सबैजनाको कुरा त सुन्नुपर्छ होला, अब यति नै गरौँ है, लगभग यति नै होला हाम्रो।
छोटकरीमा अब कुरा यिनै यिनै नै हुन्, कसैलाई केही भन्न मन छ भने।
र मैले अन्त्यमा समराइज गर्नुपर्छ होला होइन। हाम्रो आखिरी असहमति हुने त्यस्तो क्ल्यास हुने विचार केही छैन, विचार एउटै हो कि देशलाई कसरी राम्रो बनाउने। हिजो तपाईँ वर्दीमा हुँदाखेरि पनि त्यही थियो तपाईँको चाहना, आज वर्दीभन्दा तपाईँ चाहिँ नि के अरे भनौँ न वर्दीदेखि आज बाहिर हुनुहुन्छ, निवृत्त भइसक्नुभयो, सेवा गरिसक्नुभयो, अहिले पनि तपाईँको चासो र चिन्ता त्यसै छ, त्यही कुरामा छ भन्ने मलाई चाहिँ लाग्छ। त्यसो भएको कारणले गर्दाखेरि अब राम्रो काम गरौँ भन्ने कुरामा असहमति हुने कुरा कहीँ कतै छँदै पनि छैन, छ त छैन। र अब हामीले गर्नुपर्ने कुरा थुप्रै छ होइन। म तपाईँहरूलाई हाम्रो अभियान कसरी चाहिँ चलिराखेको कुरा छ भन्दाखेरि चाहिँ हामी अब आइतबारदेखि म सुरु गर्छु। आइतबार मेरो श्रम शिक्षा बार हो, त्यसमा चाहिँ म स्टुडेन्ट्सलाई गएर, विद्यार्थीलाई गएर श्रमको बारेमा र काम भनेको सानो हुँदैन होइन, तपाईँको प्रिन्सिपलले गर्ने काम, मेयरले गर्ने काम, वडाध्यक्षले गर्ने काम, एउटा होइन कर्मचारीले गर्ने कामदेखि लिएर एउटा चाहिँ ज्यामीले गर्ने काम होइन, सबै काम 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 नै हो। काम सम्मानित हुन्छ, कामको आधारमा कोही मान्छे सानो ठुलो हुँदैन भन्ने किसिमको एउटा चाहिँ कामप्रतिको एउटा होइन साझा धारणा म स्टुडेन्ट्सलाई दिने गर्छु, ताकि भोलि गएर जस्तो सुकै परिस्थितिमा पनि त्यो विद्यार्थीले काम गरेर आफ्नो जिउ पाल्न सकोस् भन्ने चाहना मेरो। र यही विषयमा पनि तपाईँहरूले पनि मलाई आफ्नो किसिमले सघाउनु सक्नुहुन्छ। हाम्रो त कामप्रतिको दृष्टिकोण एकदम सङ्कीर्ण सानो छ नि त, काम गर्ने मान्छेले हेप्नुपर्ने हामीले होइन, त्यो खालको चाहिँ नि एउटा नजरियालाई चाहिँ परिवर्तन गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यो विषयमा पनि हामी सबैले एउटा साझा धारणा बनाउनुपर्छ।
र धारणा बनाउनु ठुलो कुरो होइन। घरमा बसेर धारणा बनाउनु त तपाईँ ठेलीका ठेली किताब लेख्न सक्नुहुन्छ आफ्नो ज्ञान र अनुभवको आधारमा, होइन, म लेख्न सक्छु। तर समाज परिवर्तन गर्नका लागि हामीले त्यसलाई प्रयोगमा ल्याउनुपर्छ। प्रयोगमा ल्याउनका लागि एउटा अभियान चलाउनुपर्छ। एउटा अभियान एकजनाले चलाउन सक्दैन। त्यो अर्थमा हामी सङ्गठित रूपमा अगाडि बढ्नै पर्छ जस्तो लाग्छ मलाई। अरू त म भन्दिनँ। हामी सफा बारको अभियान पनि चलाउँछौँ। धरान सफा हो, हाम्रो सहर सफा, हामी जहाँ बस्दैछौँ, जुन पालिकामा बस्दैछौँ त्यो सफा हो। सरसफाइप्रति पनि हाम्रो अत्यन्तै तपाईँको सङ्कीर्ण, होइन, त्यो फाइन लगाउने, फाइन पनि हामीले थुप्रै कलेक्सन गरिसक्यौँ। फाइन 5000 गोटाले, होइन, फोहोर गरेको घरको, होइन, घरधनीलाई, व्यवसायीलाई हामीले चाहिँ फाइन तिराइरहेको छौँ। यो विषयमा पनि हामी सबै एक भएर अभियान सञ्चालन गर्नु जरुरी छ। तपाईँहरूले मेरो फेसबुक हेर्नुहुन्छ होला नि, होइन? फेसबुकमा तपाईँहरूले मलाई फलो गर्नुभयो भने त्यहाँ मैले प्रत्येक सूचना लगाइराखेको छु। त्यो पनि एउटा छ। अर्को के छ भन्दाखेरि हामीले अब आज सुधार बार हो, एकछिनमा म फेरि यहाँ मैले हडताल गर्नु कारण चाहिँ फेरि म अन्यत्र पुग्नुपर्ने छ पनि त्यसले गर्दा। अब लागौषध दुर्व्यसन मुक्त सहर बनाउने भन्ने हाम्रो गरिआएको। अब यता हाम्रो सरले भन्नुभयो अहिले थुप्रो पक्राउ पर्छ भन्नुभयो। किन पक्राउ पर्छ? पक्राउ परेको राम्रो लाग्छ मलाई चाहिँ। पहिला चाहिँ पक्राउ पर्दैन थियो, अहिले चाहिँ प्रहरीले पनि राम्रो काम गरेको छ। तपाईँहरू पूर्व प्रहरी हुनुभयो, होइन, अहिले जति पनि सर्भिसमा हुनुहुन्छ उहाँलाई धन्यवाद दिन चाहन्छु। पहिला वास्तै थिएन क्या, पहिला पनि थियो तस्करी, लागु औषध तस्करी थियो पहिला, तर वास्ता थिएन। अब अन्यत्र पक्राउ नखाने, धरानमा आएर पक्राउ खाने, होइन। 300 केजी गाँजा ऊ माथि कहाँबाट ल्याउँदै थियो अरे, धरानमा शिव धारामा पक्राउ खाएर भन्नु माथितिर पनि थियो नि त चेकपोस्ट त थिएन, तमरमा थियो, भेरटारमा थियो, धनकुटामा थियो, त्योभन्दा माथि हिलेमा थियो अथवा कहाँ थियो, त थियो। तर त्यहाँ चाहिँ प्रहरीले पक्रेन, यहाँ चाहिँ किन पक्र्यो त भन्दाखेरि धरानको इलाकाभित्र चाहिँ यो विषयमा प्रहरी पनि धेरै सक्रिय बनेको छ। राम्रो कमसेकम यहाँ त पक्राउ खायो, होइन। अब तल नाकाबाट लिएको, जोगमानीमा पनि थियो प्रहरी, त्यहाँ विराटनगरमा पनि थियो, दुहबीमा थियो, इटरीमा थियो, तरारामा थियो। अब धरानमा तिन कुनेमा आएपछि चाहिँ पक्राउ खान्छ भन्नुको मतलब के हो त भन्दाखेरि धरानको इलाका प्रहरी कार्यालयले चाहिँ राम्रो काम गरेको होइन त। त्यो अर्थमा चाहिँ म चाहिँ खुसी छु। अरू ठाउँमा त पक्रेन नि त, है। भन्नुको मतलब धरानमा हामीले शान्ति सुरक्षाको विषय अत्यन्तै राम्रो काम गरेका छौँ। यो विषयमा म चाहिँ प्रहरी मित्रहरूलाई धन्यवाद दिन चाहन्छु। अनि दोकानै पछि पनि अहिले छापा मारेर त्यो के के जति होइन, त्यो चाहिँ निषेधित औषधिहरू बेचबिखन गर्न नदिने एउटा अभियान सञ्चालन गरेको छ र त्यो पनि अत्यन्तै राम्रो छ। र हाम्रा भाइ भतिजाहरू पनि होइन, अब उनीहरूको सङ्ख्या कति सङ्ख्यामा अहिले पक्राउ परिरहेछ होइन, त्यो पनि एउटा हेर्नुपर्ने छ। त्यो इलाका प्रहरी कार्यालयमा ग्राफ हेर्दाखेरि लागु औषधमा सबभन्दा माथि गएको देखिन्छ। त्यो ग्राफहरू होइन ले पनि हाम्रो चाहिँ जनाउँछ। अब विद्यार्थीहरूलाई विद्यालयमा गएर पनि हामीले भन्नु पर्यो, तपाईँहरू पनि हामी सबैजना टिचरै हो क्या होइन, स्कुलमा गएर युनिफर्म लगाएर जागिरै खानुपर्छ टिचरको भन्ने कहाँ छ र, सबै टिचर हो नि होइन। हाम्रो ज्ञानले, हाम्रो अनुभवले, हाम्रो नयाँ मान्छेहरूलाई, केटाकेटीलाई दुईजनालाई मात्रै नभए के अरे भए के भन्दा दुईजनालाई मात्रै पनि हामीले शिक्षित दीक्षित गर्छौँ भने त्यो त ठुलो कुरो हो। तपाईँ हामी त्यसरी लागौँ न। तपाईँहरू विभिन्न चोकबाट आउनु भएको छ होइन, आफ्नो आफ्नो चोकमा लाग्नुहोस्, कोही 13बाट आउनु भएको होला, कोही 15, कोही 14बाट, त्यसमा पनि तपाईँहरूले मलाई सहयोग गर्नुपर्छ। अनि शनिबारलाई हामीले श्रमबार भन्छौँ, भोलि श्रमबार हो, त्यो चाहिँ व्यापक रूपमा विकासका काम हामी त्यहाँ गर्छौँ। त्यसमा पनि तपाईँहरूले मलाई सघाउनुपर्छ, म चाहिँ त्यही भन्छु। धेरै सघाउनु पर्छ, अब के अरे दिनभरि सघाउनु पर्छ, हामी जतिकै गर्नुपर्छ भन्ने नहोला होइन। आफ्नो शरीर गुणा पनि हुन्छ, कसैलाई 30 केजीको भारी पनि जुरुक्कै उठाउने स्फूर्ति हुन्छ भने कसैलाई चाहिँ अब होइन ढाडको समस्या के को समस्याले गर्दाखेरि नसकेको हुन्छ। तर हाम्रो उपस्थितिले के गर्छ भन्दाखेरि एउटा उत्साह ल्याउँछ क्या, एउटा मेसेज जान्छ नि, जाँदैन त्यो चिज। म चाहिँ त्यही र अपराध अनुसन्धानको कुरामा त्यसलाई न्यूनीकरण कसरी गर्ने, गरिबीको कारण हो के यो कुराहरू भएको छ भन्ने कुराहरू पनि तपाईँहरूलाई।
मान्छे गरिब किन हुन्छ भन्दा काम नगरेर हो। मेरो सिद्धान्तले चाहिँ के भन्छ भने अल्छी बन्नु भनेको मर्नु हो, त्यो हाम्रो देवासान हुनु हो। अल्छी मान्छे मरेको मान्छे हो। म त्यो मर्नको लागि म चाहिँ सासै जानुपर्छ र जङ्गल लानुपर्छ भन्ने अवस्थालाई चाहिँ मरेको भन्दिनँ। त्योभन्दा पहिल्यै हामी मरेको हुन्छौँ क्या। हामी अल्छी छौँ भने हामी मरिसकेको, किनभने अल्छी हुने बित्तिकै अभाव हुन्छ होइन। अल्छी मान्छे आराम खोज्छ, आराम भनेको अभाव हो, अभाव भनेको गरिबी हो होइन। गरिबी भनेको विभिन्न समस्याको जरा हो, मूल कारणै त्यही हो। त्यसले गर्दाखेरि हामी अल्छी छौँ भने हामी मरे तुल्य हो। मेरो सिद्धान्त चाहिँ त्यो हो, अलिक कडा तरिकाले भन्दा होइन। त्यसले गर्दाखेरि हामीले हाम्रो नानीहरूलाई, हाम्रो टोल छिमेकलाई पनि भन्नु पर्यो कि काम गर है साथी। काम पनि उत्पादनसँग जोडिएको काम चाहिँ फेरि म काम भन्छु, अरूलाई चाहिँ काम पनि भन्दिनँ। मैले अफिसमा आएर गरेर आएको काम काम होइन खासमा। भोलि जुन गर्छु नि, हिजो गरेँ होइन, हातभरि 5-6 वटा चाहिँ घाउ भइन्छ सिमेन्टले खाएको। हिजोको काम चाहिँ मेरो काम हो, आजको चाहिँ गफ थियो अफिसमा बसेर गरेको। भोलि श्रमबार जुन गर्छु नि म, जोतिन्छु नि, त्यो पक्का असिन पसिन काम गर्दा चाहिँ अब फेरि मेरो अलिक फाल्टै खालको छ है, अन्यथा नमान्नु होला। म अल्छी मान्छेलाई मरेको मान्छे भन्छु होइन। अर्को कुरा त्यसले गर्दा म चाहिँ श्रमसँग जोडिनुपर्छ र श्रमसँग जोड्नुपर्छ समाजलाई। त्यो अभियानमा तपाईँहरूले मलाई साथ दिनु पर्यो। मैले यो भन्दै गरेको कुराहरू सबै कुराहरू चाहिँ फरक छ क्या, अरूले भन्ने कुरा र यो कुरामा मेरो कुरामा फरक छ। कति मान्छेले त्यो पछि मात्रै थाहा हुन्छ। म उत्पादनसँग कुरा गर्छु, उत्पादनसँग जोडिएको कुरा गर्छु, उत्पादनसँग जोडिएको काम गरौँ भन्छु क्या म सबैलाई। मेरो अनुरोध चाहिँ त्यो हो। र हामी त्यस्तो एउटा चाहिँ नि होइन टिम बनाऊ, जुन टिमले साँच्चै नै ती मूल्य मान्यताका कामहरू गर्छ। हाम्रो समाजलाई अल्छीबाट चाहिँ पौरखी समाज बनाउनुको लागि सङ्घर्ष हामी यत्रो गर्नुपर्ने देखिन्छ। कसैलाई काम गर्नु मन लाग्दैन होइन, हो कि होइन भन्नु न। काम गर्नु पर्यो भने काम त म गर्छु, तर कोरियामा चाहिँ गर्छु भन्छ। कोरिया पुग्नु पर्यो नि त काम गर्नुलाई त भनिन्छ फेरि होइन। कोरियामा चाहिँ गर्छ है फेरि 18 घन्टासम्म गर्यो भन्ने सुन्छु म। फेरि कोरियाबाट भोलि आएको भोलिपल्ट बिग्रिहाल्छ यहाँ त फेरि। छिमेकी कसैले गर्दैन, कहाँ एक्लै गरेर हुन्छ, उसलाई पनि लाज लागिहाल्छ। अनि त्यो काम गर्दा लजाउने जुन छ नि मनोविज्ञान, यसलाई पनि चेन्ज गर्नुपर्छ। थोरै बुरै छैन विषय। र यी विषयवस्तुहरूका लागि अब तपाईँहरू पनि जोडिएर हाम्रो अभियानमा होइन कसरी जान सकिन्छ, प्लान तपाईँहरूले पनि बनाउनु। मैले त एउटा फेसरा दिने मात्रै हो होइन, प्लान तपाईँहरूले बनाउनु कसरी गर्न सकिन्छ होइन। पूर्व प्रहरी सङ्गठनमा आबद्ध दाजुभाइ दिदीबहिनी होइन, लागु औषध नियन्त्रणमा कस्तो भूमिका खेल्न सकिन्छ होइन, यही विषयमा काम गर्दा पनि हुन्छ होइन। विद्यार्थीहरूलाई श्रमप्रतिको एउटा मोह, श्रमदानप्रतिको मोह, अल्छी छ नि त, ऊ त स्वार्थी पनि छ होइन, अल्छी छ स्वार्थी छ। फेरि त्यो अल्छी र स्वार्थी मान्छेलाई कसरी पौरखी र उद्धार होइन एउटा चाहिँ योगदान गर्न चाहने एउटा चाहिँ मान्छे बनाउने जिम्मेवार यो विषयमा हामी लाग्यौँ भने होइन, हाम्रो यो चाहिँ टिमले 100 जना मान्छे मात्रै अल्छी मान्छेलाई पौरखी बनाइयो भने पनि ठुलो परिवर्तन सम्झिनु सक्छ। त्यस्तो लाग्छ। र मैले चाहिँ जतिन्जेल अब चाहिँ नि भनौँ न गफ गरिरहन्छु, अहिले पनि यहाँ बिस्तारै गीत बज्दैछ, त्यो गीत मजाले सुन्नु, त्यो मेरो गीत हो। त्यहाँ पनि त्यही छ होइन, धुलो होइन यो मेरो देशको माटो हो, धुलो होइन यो मेरो देशको माटो हो है भन्ने, श्रम गरौँ सबै मिली बनाऊ यो देश भनेर त्यो बिस्तारै त्यो सुन्नुहोस् अहिले त्यो छ। र यो मेसेजलाई क्यारी गर्नका लागि, यो मेसेजलाई बृहत बनाउनका लागि, यसलाई चाहिँ दोब्बर तेब्बर होइन 10 गुणा 20 गुणा 100 गुणा बनाउनका लागि तपाईँहरूले मलाई साथ दिनुपर्छ। मेरो उद्देश्य यो देश बनाउनु बाहेक केही छैन। कतिले भन्छ अब यसो ऊ भन्छ।
यो म मेयर मात्रै होइन जस्तो लाग्छ फेरि मलाई। म एउटा यस्तो एउटा चाहिँ नि होइन, एउटा चेतना, एउटा आवाज, एउटा चाहिँ नि भनौँ न त्यो गरिराख्ने मान्छे हो। अहिले धेरैले कुरा पनि बुझिरहेछन् हाम्रो देशमा, कतिले बुझेको छैन, कति बुझ्न मान्दैन, र पनि हामीले बिस्तारै गरिराखेका छौँ। र त्यो छ, म त्यो भन्न चाहन्छु। र हाम्रो भाइले नामहरू भन्नुभयो होला, म सबैजना सरहरूलाई होइन, तपाईँहरू एउटा टिम होइन बनेर आइदिनु, कामहरू गर्नु, कामहरू गर्नु, त्यसको रिजल्टहरू देखिन्छ छोड्नु, त्यो भन्न चाहन्छु। अरू त के भनेर प्रश्न त केही पनि छैन होइन, प्रश्नहरू केही छ भन्नु छैन, छैन। ठिक छ, आज धेरैजना भेट भयो। हाम्रो दिदीबहिनीहरू चाहिँ कता यहाँ घुम्न आउनु भएको कि यहाँहरू फ्यामिली हो?
हेर्नु घुम्न
ए ल, ए ठिक छ।
बगान घुम्न आएको।
म त ऊ के अरे पूर्व प्रहरीको फ्यामिलीमा पर्नुभयो कि भनेर सोधेको।